दर्शकवृन्द नमस्कार, बुल्स एन्ड बियर्समा स्वागत छ। शेयर बजारमा कसरी लगानी गर्ने, शेयर बजारबाट राम्रो प्रतिफल कसरी प्राप्त गर्ने, त्यसै गरी शेयर बजारमा हुने गरेका जोखिमहरू, आउने गरेका जोखिमहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भनेर जानकारी गराउनु नै हाम्रो बुल्स एन्ड बियर्सको उद्देश्य हो। र अहिले पछिल्लो समय हेर्ने हो भने शेयर बजारमा लगानीकर्ताहरूको आकर्षण निकै बढ्दै गइरहेको छ। अहिले 45 लाखको हाराहारीमा डिम्याट खोल्ने लगानीकर्ताहरूको सङ्ख्या पुगेको छ भने त्यसै गरी 7 देखि 8 लाखसम्म लगानीकर्ताहरू चाहिँ नियमित रूपमा सेकेन्डरी मार्केटमा चाहिँ कारोबार गरिरहेको अवस्था पनि छ। तर पछिल्लो समयलाई हेर्ने हो भने चाहिँ नेपालको शेयर बजारमा चाहिँ अहिले निकै उतार चढावहरू देखिएको छ, निकै अस्थिरता देखिएको छ र यसको कारण चाहिँ कतिले चाहिँ मौद्रिक नीतिको समीक्षाले 4-12 करोडको जुन एउटा ग्याप थियो त्यसलाई चाहिँ सम्बोधन गरेन, त्यसले गर्दाखेरि चाहिँ बजार प्रभावित भयो भनेर नि भनिरहेका छन् भने कतिले चाहिँ अन्य कुराहरू पनि, अन्य सेक्टरहरूलाई पनि दोष दिइरहेका छन्। खासमा यो शेयर बजार प्रभावित हुनुको कारण के हो, अहिले जुन बेयरिस ट्रेन्डमा गइरहेको छ त्यसको कारण के हो र यो बेयरिस ट्रेन्डमा गइरहेको बजारबाट चाहिँ जुन जोखिमहरू आउने गर्छन् त्यसलाई चाहिँ न्यूनीकरण कसरी गर्ने, यी यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि यति बेला स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल पुँजी बजार सङ्घको अध्यक्ष राधा पोखरेल। म्याम, बुल्स एन्ड बियर्समा स्वागत छ।
धन्यवाद।
जस्तै कि अहिले शेयर बजार निरन्तर रूपमा चाहिँ घटिरहेको अवस्था छ, विभिन्न उतार चढावहरू आइरहेका छन् होइन। अब लगानीकर्ताहरूले चाहिँ यसलाई के भनेका छन् भने राष्ट्र बैङ्कले जुन मौद्रिक नीतिको समीक्षा गर्दाखेरि 4-12 को त्यो ग्यापलाई हटाएन, त्यसले गर्दाखेरि चाहिँ अहिले शेयर बजार प्रभावित भएको हो भनेर भनिरहेका छन्। खासमा चाहिँ तपाईँले के देख्नुहुन्छ, शेयर बजार प्रभावित के कारणले भएको हो?
अब यस्तो छ, शेयर बजार भनेको सधैँ घट्ने पनि होइन, बढ्ने पनि होइन, होइन? तर त्यसमा लिने पोलिसी, त्यो सँगसँगै समय समयमा फैलिने नीतिहरू र अब राजनीतिक अवस्था भयो होइन, त्यो सँगसँगै नियामक निकायले चाहिँ पुँजी बजारप्रति हेर्ने दृष्टिकोण कस्तो छ भन्नेले पुँजी बजार चाहिँ तल जान्छ कि माथि जान्छ भन्ने कुरा निर्धारण गर्छ। र त्यसमा चाहिँ के छ भने लगानीकर्ता यो शेयर बजार भनेको चाहिँ एउटा सेन्टिमेन्टमा चल्ने पनि हो होइन। त्यसले गर्दा पछिल्लो समय चाहिँ जुन राष्ट्र ब्याङ्कले एउटा अझ त्योभन्दा अगाडि त धितोपत्र बोर्डतिर लागौँ, धितोपत्र बोर्डले चाहिँ बजार बढ्दै जाँदाखेरि 51वटा कम्पनीको चाहिँ यो कम्पनी चाहिँ नराम्रो छ है, तिमीहरू लगानी नगर भनेर उनीहरूले जसरी लगाम लगाउने काम गर्यो, त्यसकै फलस्वरूप मौद्रिक नीति आयो।
हजुर, सूचीकृत पनि गरेको थियो।
र मौद्रिक नीतिमा चाहिँ के भन्यो भने जुन लगानीकर्ताहरूले लिने लोन थियो त्यसलाई चाहिँ 4 र 12मा सीमा तोकिदियो होइन।
हजुर,
त्यसले गर्दा त्यसकै असरले गर्दाखेरि पुँजी बजार आज यो अवस्थामा छ। र त्यो हुँदै गर्दा हामीले यसै बिचमा अर्थ मन्त्रालय धाएनौँ कि
एक हिसाबमा भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा शेयर बजारप्रति अहिलेको अर्थमन्त्रीज्यू र मौद्रिक नीति सबै अलिकति विपक्षमा छन् भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले त्यही आरोप लगाउँदै आएको हो नि त।
एकदमै हो। किनभनेदेखि बजार पहिला पनि त हामीले हेऱ्यौँ 3 वर्षसम्म बजार ओह्रालो ओह्रालो लागिरह्यो होइन। त्यो बेलामा अर्को सरकार थियो, हामीले अब जाने ठाउँ जति सबै ठाउँ गयौँ, रोइ कराई गऱ्यौँ, हाम्रो सम्पत्ति चाहिँ गुम्ने अवस्था भयो, हामी डिप्रेसनमा गयौँ भनेर लगानीकर्ताले हार गुहार गर्दा पनि कोही पनि बोलेन। 3 वर्षसम्म हामीले कसरी हुन्छ बजारलाई चाहिँ स्ट्रङ गर्न, लगानीकर्ता त्यसबाट नभागुन् भन्ने हेतुले आफ्नो धर्म निभाउँदै गयौँ। तर नियामक निकायबाट कुनै त्यस्तो केही काम पनि भएन होइन। अब पछिल्लो समय जब बजार बढेर 3200 पुग्यो, त्यसपछि कहिले धितोपत्र बोर्डले 51वटा कम्पनीको नाम निकालिदिन्छ, कहिले मौद्रिक नीति मार्फत चाहिँ लगानीकर्ताहरूलाई कसरी रोक्न सकिन्छ बजारमा भनेर त्यो नीति ल्याइन्छ। र अब हामीले यो नीति आयो, उसै पनि हामीले पुँजी बजारमा लोन लिँदाखेरि त कोर क्यापिटलको 40% मात्रै सेयरमा लगाउन सकिन्छ भनेर त्यो त सीमा तोकिएकै छ नि होइन। त्यो हुँदाहुँदै पनि त्यसलाई चाहिँ अझ एक स्टेप अगाडि बढेर चाहिँ जुन 4 र 12 को सीमा ल्याइयो, त्यसले गर्दाखेरि चाहिँ पुँजी बजारमा निराशा छायो र लगानीकर्ताहरूले ओहो, किनभने यो पछिल्लो समय त लकडाउनको अवस्थामा धेरै लगानीकर्ताहरू पसेको छन् नि त, यहाँ सबै बुझेर मात्रै आएको छैनन् नि।
हजुर
तर यो पुँजी बजारमा चाहिँ एकदमै राज्यले या नियामक निकायले चाहिँ गलत दृष्टि राखेको रहेछन् है भनेर चाहिँ जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, पुराना त उसै पनि चोट, किनभने हामीले त सही रहेको छौँ नि त, नयाँ लगानीकर्ता चाहिँ धेरै आत्तिएको अवस्था अहिलेको भएको छ।
हजुर। अब योभन्दा पछिल्लो समय जस्तै कि तपाईँले भन्नुभयो 3200 बिन्दुसम्म नेप्से परिसूचक पुगिसकेको थियो, अहिले 2400सम्म आएको छ। त्यसो हो भने पछिल्लो समयको कुरा गर्ने हो भने नेप्से परिसूचक 1100 बिन्दुसम्म पनि त थियो नि, त्योबाट त उठ्दै आएको हो नि त होइन।
हजुर,
त्यति बेला चाहिँ लगानीकर्ताहरूको आवाज अलिकति शून्य भयो भन्ने कुराहरू पनि आउँछ नि। बजार बढ्दा चाहिँ चुप लाग्ने, घटेपछि चाहिँ अलिकति आवाज उठाउने कुराहरू।
होइन, त्यो छैन। किनभनेदेखि बजार त 292सम्म पनि त पुगेको हो नि होइन। त किन पुग्यो त, रिजन के हो त भन्दाखेरि त्यतिखेर पनि बाबुराम भट्टराईले यो शेयर बजार चाहिँ जुवाघर भनियो। 1881बाट 1100सम्म आउँदाखेरि त्यसमा पनि अर्थमन्त्रीहरू पोजिटिभ हुनु भएन या सरकार नेगेटिभ भएन।
अब अहिलेकै अर्थमन्त्रीले पनि शेयर बजारको बारेमा धेरै बोल्न मिल्दैन भन्नुभयो।
अब अहिलेको अर्थमन्त्रीले पनि धेरै बोल्न मिल्दैन, यो हावा भरिएको बेलुन छ, यस्तो यस्तो भनिन्छ नि। यसले गर्दाखेरि चाहिँ पुँजी बजारप्रति सरकार, नियामक निकाय सधैँ चाहिँ यिनीहरूले बजारलाई चाहिँ स्पष्ट रूपमा चल्न दिएको छैन। किनभनेदेखि हो बजारलाई आफ्नो लयमा चल्न दिनुपर्छ। हामीले बजार घटेपछि चाहिँ आन्दोलन गर्ने या विभिन्न ठाउँमा धाउने र बजार बढेपछि चुप्प लागेर बसेको हामीले छँदै छैनौँ। किनभनेदेखि यो बिचमा पनि बजार बढेको त लगभग एक वर्ष त भयो। त्यो बिचमा हामीले धितोपत्र बोर्डमा जुन ब्रोकर कमिसनको कुरालाई लिएर अनसन राख्यौँ होइन।
हजुर।
अनि पूर्व अर्थमन्त्री युवराज खतिवडाले एउटा कार्य समिति बनाइदिनु भएको थियो, त्यो समितिको सदस्य म पनि थिएँ। त्यसमा चाहिँ हामीले यो यो काम गर्नुपर्छ भनेर 58वटा बुँदा दिएको, त्यो पनि अझै कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन गराउनको लागि रात दिन अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड हामी लागिरहेछौँ। तर के हो भने सबै कुरा मिडियामा आउँदैन होइन। त्यही भएर मात्रै लगानीकर्ताहरू चुप्प लागेर बसेको छन् भनिन्छ र अहिले चाहिँ एकजुट भएर अगाडि बढेको छन् भन्ने देखिएको मात्रै हो।
अब अहिले पछिल्लो समयको बारेमा कुरा गर्ने हो भने बजार निरन्तर घट्न थालेपछि तपाईँहरूले एउटा सङ्गठन नै गठन गरेर चाहिँ तपाईँहरू अगाडि बढिराख्नु भएको छ। तर यो विभिन्न सङ्गठनहरू अहिले छन् नि त, कोही चाहिँ मौद्रिक नीतिको समीक्षा भएन भन्नेहरू, कोही अरू नै अरू विभिन्न सङ्गठनहरू छ, तपाईँहरू आफै मिल्न सक्नु भएको अवस्था छैन भन्ने कुराहरू आउँछ।
होइन, म त्यसलाई चाहिँ सङ्गठन होइन, यस्तो हो, त्यसलाई सङ्गठन चाहिँ मानिँदैन। सङ्गठन चाहिँ केलाई भनिन्छ भने जो विधिवत रूपमा नेपाल सरकारको उसमा दर्ता भएर काम गर्छ, बस्छ भने त्यसलाई सङ्गठन मानिन्छ। होइन, अब पुँजी बजार घट्यो, त्यसपछि अब राष्ट्र ब्याङ्कले एउटा नीति ल्यायो, अर्थ मन्त्रालयले एउटा नीति ल्यायो, त्यो नीतिलाई चाहिँ यो नीति चाहिँ हामीले मान्न सक्दैनौँ भनेर निस्किएको एउटा भनौँ न आक्रोश मात्रै हो।
म्याच भएन अलिकति।
त्यसलाई लगानीकर्ता भन्ने या सङ्गठन भनेर नजाउँ होइन।
हजुर
विधिवत रूपमा दर्ता भएका सङ्गठन त यहाँले हेर्नुहुन्छ भने तिनटा मात्रै छन् होइन। अरू भनेको त जस्तो अब यस्तै गरी बजार घट्दै जाने हो भने त्यस्ता सङ्घ सङ्गठन त 20वटा जन्मिन्छन् नि।
हजुर
किनभने यहाँ त आफ्नो सम्पत्ति गुम्ने अवस्था भयो र उसले पनि गरेन, उसले पनि गरेन, म पो केही गर्न सक्छु कि भन्ने हेतुले मात्रै लगानीकर्ताहरू त्यसरी आएका हुन्। तर पुरै विधिवत रूपमा नेपाल सरकारमै दर्ता भएर काम गरेका सङ्घ सङ्गठन चाहिँ छैनन्।
हजुर। अब जस्तो कि हजुरकै कुरा गर्ने हो भने केही दिन अगाडि मात्र हजुरको एउटा अभिव्यक्ति आएको थियो कि लकडाउनको समयमा चाहिँ सबैजना अब कता जाने त भनेर शेयर बजारप्रति आए होइन। अब अहिले सबै व्यापार व्यवसायहरू चाहिँ चलायमान हुन थालिसकेपछि चाहिँ त्यो आफ्नो भएको सेयरलाई बेचेर चाहिँ आफ्नै व्यवसायतिर फर्के पनि भन्नुभएको थियो तपाईँले। भनेपछि खासमा अब यो नियामक निकायलाई दोष दिने कि?
होइन, त्यो यस्तो हो, किनभनेदेखि पछिल्लो समय चाहिँ लगानीकर्ताहरू 18 लाखबाट 44-45 लाख कसरी भए भन्ने सन्दर्भमा मैले त्यो जोडेको थिएँ होइन। अनि अलिअलि थोरै थोरै पुँजीले गर्दा पनि इन्डेक्स त बढ्दै जान्छ, त्यो सँगसँगै सबै कुराहरू बढ्दै गयो नि त होइन। लगानीकर्ता पनि बढ्ने भयो, इन्डेक्स पनि बढ्ने भयो, कारोबार रकम पनि बढ्ने भयो होइन। त्यो सिलसिलालाई मैले जोडेको थिएँ र हो त्यसमा पनि के भयो भनेदेखि नियामक निकायले लगानीकर्ताहरू भाग्नुपर्ने अवस्था किन रह्यो त? यदि यो पुँजी बजार राम्रै हुने थियो भने त भाग्दै भाग्दैन थियो नि। पुँजी बजार चाहिँ अब कसैले 3200 इन्डेक्स हुँदाखेरि लगानी गरेको छ, आज 2400मा आयो भने त पक्कै पनि उसको 20% त लस भइसक्यो नि। ओहो, हाम्रो लागि चाहिँ यो शेयर बजार होइन रहेछ है भनेर उनीहरू भागेको हो क्या त्यो।
भनेपछि अब जुन लगानीकर्ताहरूले चाहिँ आफ्नो सेयर गुमाइरहेका छन्, शेयर बजारबाट निकै घाटा खाइरहेका छन् भनौँ न, त्यस्ता लगानीकर्ताहरूलाई बचाउनको लागि चाहिँ के गर्ने त अब?
अब पहिला सुरु भनेको नियामक निकायले यसमा ध्यान दिनुपर्छ। किनभने अस्ति भर्खरै म एउटा प्रोग्राममा थिएँ, त्यो प्रोग्राममा पनि मैले यो कुराहरू उठाइरहँदाखेरि जो चाहिँ जिम्मेवार व्यक्ति हुनुहुन्छ नियामक निकायको, उहाँहरूले के भन्नुहुन्छ भने लगानीकर्ताहरूले चाहिँ एकदम राम्रो राम्रो कम्पनीमा इन्भेस्ट गर्नु भनेर जति भए जति हाम्रै टाउकोमा खनाइदिनुहुन्छ दोष होइन। किनभने राम्रो राम्रो कम्पनीमा पनि इन्भेस्ट गर्दाखेरि 1881मा भएका जुन बेलामा लगानी गरेका इन्भेस्टरले आज 3200 हुँदाखेरि पनि त्यो आफ्नो क्यापिटल पुर्याउन सकेको छैन होइन।
हजुर।
त्यसले गर्दाखेरि पहिला सुरु अब लगानीकर्ताले गर्नुपर्ने कामहरू त छँदैछन् होइन, आफूले लिने स्टकहरू के कस्तो छ त्यसलाई त बुझ्नु पर्यो। तर सबभन्दा पहिला चाहिँ नियामक निकायले पुँजी बजारलाई चाहिँ एकदम राम्रोसँग चल्न दिनुपर्छ, उनीहरूले रोक्ने नीति लिनु हुँदैन। र हो बजारमा विसङ्गतिहरू धेरै छन्, तिनीहरूलाई चाहिँ रोक्नको लागि उनीहरूले कदम चाल्नुपर्छ। किनभनेदेखि आज 2033 सालदेखि सुरु भएको पुँजी बजार अझै पनि ढुङ्गे युगमा नै चल्दैछ होइन। र यो अवस्थासम्म आइपुग्दाखेरि लगानीकर्ताहरूले खाइ नखाइ गरेर यो पुँजी बजारमा त करोडौँ लगानी गर्ने मात्रै मान्छे छैन नि त।
साना साना लगानी गर्नेहरू पनि छन्।
एउटा गृहिणीले आफ्नो घरको घर खर्च कटाएर लगानी गरेको छ, त्योसँगै विद्यार्थीहरूले चाहिँ आफूसँग भएको पकेट खर्च छुट्याएर चाहिँ पुँजी बजारमा केही हुन्छ कि भनेर लगानी गरेको छ। एउटा साग बेच्नेले पनि केही हुन्छ कि भनेर पुँजी बजारमा लगानी गरेको छ। भनेपछि उनीहरूले गर्नुपर्ने दायित्व, राज्यले गर्नुपर्ने दायित्व के हो त भन्दाखेरि लगानीकर्ताहरूको सम्पत्ति सुरक्षित गर्नु पर्यो। भन्नाले हामीले एकदम सुरक्षित हाम्रो ढुकुटीमा राखिदेऊ भनेको होइन, तर एउटा उनीहरूले लिने नीति चाहिँ यस्तो हुनु पर्यो कि स्टेबल हुनु पर्यो। जस्तो आज मैले लगानी गर्छु 3 महिनालाई, जस्तो आज लगानी गरेँ भने 3 महिनासम्म बेच्ने बेलासम्म त्यो पोलिसी रातारात चेन्ज भइसकेर आफूले हालेको कोर क्यापिटलको 10% पनि बजारमा रहँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ नीति नियममा बस्ने मान्छेहरूले जथाभावी बोलिदिनु भएन र पोलिसीहरू चाहिँ एकदमै राम्रोसँग बनाउनुपर्छ, स्ट्रङ टाइपको पोलिसी बनाउनुपर्छ।
हजुर, एक हिसाबमा भन्ने हो भने चाहिँ जुन सेयर बजार घट्ने क्रममा छ या बढ्छ भनौँ न, सेयर बजार भनेकै के घट्छ के बढ्छ त्यसमा हामीले रिस्क लिन सक्नुपर्छ, रिस्क बियरिङ फ्याक्टर हामीमा हुनुपर्छ त्यहाँ लगानी गर्न थालिसकेपछि होइन। भनेपछि अहिले यो घटेको अथवा सेयर बजारमा भएका उतार चढाव चाहिँ यही नीतिहरूकै कारणले हो भनेर निष्कर्ष निकाल्न मिल्यो।
एकदमै मिल्यो, किनभने हामी अघिल्लोदेखि पनि हेर्दै आउँदाखेरि के देखिन्छ भने जब 200 हजारबाट 292 बजार झऱ्यो, 1881बाट 1000सम्म बजार आइपुग्यो होइन, र अहिले 3200 पुगेको बजार 2400सम्म पनि आयो। हामीले बजार घटिरहँदाखेरि बजार यो घट्यो त्यो घट्यो भनेको छैनौँ, बजार किन घट्यो त भन्दाखेरि उनीहरूले लिने पोलिसीले बजार घट्यो होइन। किनभने अर्थतन्त्रको ब्याकबोन भनेको त पुँजी बजार हो नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि जो चाहिँ नियामक निकाय छ, जो सरकार छ, उनीहरूले हेर्ने पुँजी बजारप्रति हेर्ने दृष्टिकोण चाहिँ स्पष्ट हुनुपर्छ। यहाँ त के हुन्छ भनेदेखि अब अहिले सरकार एउटाको छ, अर्थमन्त्री एउटाको छन् होइन, अनि त्यसपछि गभर्नर एउटाको हुनुहुन्छ र उनीहरूको यो जुन राजनीतिक यहाँ पसेको छ नि पुँजी बजारमा, त्यसले गर्दा त्यसको मारमा चाहिँ हामी लगानीकर्ता परेको छौँ। जुन के भन्छ साँढेको जुधाइ बादशाहको मिचाइ भनेको जस्तै हामी चाहिँ त्यो अवस्थामा अहिले आइपुगेका छौँ।
अब यो ठुलो लगानीकर्ताहरूले धेरै चलखेल गर्छन् बजारमा, त्यसले गर्दा पनि उतार चढावहरू आएको भनेर भनिन्छ नि त, खास कुरा चाहिँ के हो त?
यस्तो छ, अब बजारमा भनेको पहुँचवाला जहाँ जुन ठाउँमा पनि, सेयर बजारमा मात्र होइन हरेक ठाउँमा पहुँचवालाकै चल्छ होइन। अब त्यो सेयर बजार भनेको त झन् एकदमै, किनभने जोसँग पुँजी छ उसैले बेसी गर्न सक्ने भयो। अब सिधा सादा या नयाँ लगानीकर्ताहरूको त बजारमा पहुँच पनि हुँदैन, पैसा पनि थोरै हुन्छ होइन। उनीहरूले गर्दा भनेअनुसार त नहुन सक्ला र चलखेल भन्ने र छैन भनेर पनि म भन्न सक्दिनँ, तर यसलाई रोक्ने जस्तो कर्नरिङ गर्ने कुराहरू भयो, इनसाइडर ट्रेडिङ गर्ने कुराहरू भयो, यी यस्ता कुराहरू त नियामक निकायको काम हो नि त।
हजुर हजुर, एक्ज्याक्टली।
हामीले त भनिरहेको छौँ यसले यसो गरो यसले यसो गरो भनेर, हाम्रो काम त लबिङ गर्ने हो। हामीले अर्थमन्त्रीलाई पनि भनिरहेको हुन्छौँ होइन, नियामक निकायमा पनि डेलिगेसन गइरहेको हुन्छौँ, यस्तो भयो यो रोक्नु पऱ्यो भन्दा उनीहरूको काम भनेको राति सँगै बसेर ड्रिङ्क्स गर्ने हो होइन। नियामक निकाय र जो चाहिँ अलिकति कुनै कम्पनीका सिओहरू भए, त्यो सँगसँगै जो ठुला लगानीकर्ता भन्छ नि उनीहरू चाहिँ दिनभरि अफिसमा बस्ने, राति सँगसँगै भेला भएर ड्रिङ्क्स गर्ने भएको कारणले पनि दिनभरि बस्ने रातभरि दारू खाने भएको, सिधा भाषामा भन्नुपर्दा त्यो भएर पनि उनीहरूले कसैलाई कारवाही गर्न सकेको छैन र त्यसको मारमा हामी सिधा सादा लगानीकर्ताहरू परिरहेको छौँ।
मिलिमत्तो छ।
एकदमै मिलो महत्त्व छ।
अब जस्तै कि यो घटिरहेको बजारमा अहिले जुन बेरिस ट्रेन्डमा चलिरहेको छ बजार होइन, त्यसबाट चाहिँ धेरै जोखिमहरूको कुराहरू छन् नि त, सेयर बजारहरूले लगानीकर्ताहरूले चाहिँ धेरै गुमाउने पनि कुराहरू छन् होइन। अब त्यो जोखिमलाई चाहिँ कसरी न्यूनीकरण गर्ने?
अब लगानीकर्तालाई पनि म के भन्न चाहन्छु भने लगानी गर्दै गर्दाखेरि चाहिँ बढेको बजारमा इन्डेक्स हेरेर हामीले कहिले पनि लगानी गर्नु भएन होइन। र बजारमा प्रवेश गर्दै गर्दाखेरि म कस्तो टाइपको लगानीकर्ता हो भनेर छुट्याउनु पनि पर्यो, किनभने हामीसँग थोरै समयको लागि पैसा होला र हामीले जस्तो पाए त्यस्तो कम्पनीमा हामीले इन्भेस्ट गर्दैला होइन। अब बजारको त भर हुँदैन, कहिले बजार घटेको घटै गर्ला, कहिले बढेको बढै गर्ला र हामीले जुन पैसा छुट्याएको थियौँ त्यो पैसा चाहिँ थोरै सर्ट टर्मको लागि हामीले त्यो पैसा छुट्याएको थियौँ भने गएर बजार घट्दिएर लङ टर्ममा पुग्दैला होइन। त्यसले गर्दाखेरि लगानीकर्ताले पनि कस्तो टाइपको म लगानीकर्ता हो, मैले कति चाहिँ यो पैसा होल्ड गर्न सक्छु, म यो समयमा कति समयसम्म बजारमा रहन सक्छु, किनभनेदेखि बजार घटिरह्यो भने पनि मैले यसलाई म्यानेज गर्न सक्छु कि सक्दिनँ भन्ने हिसाबले चाहिँ लगानीकर्ताहरूले लगानी गर्नु पर्यो। र यस्तो अवस्था जुन अवस्था अहिले आएको छ यो त प्यानिक अवस्था छ, किनभने साना ठुला सबैलाई परेको छ बजार घट्ने क्रममा।
हजुर,
अब सानालाई अझ नयाँ लगानीकर्तालाई विशेष परेकोलाई, किनकि उहाँहरूले त यो भर्खर इन्ट्री गर्दै हुनुहुन्छ, उहाँहरूलाई त केही थाहा छैन नि त, बजार त बढ्छ अरे मात्रै भन्ने रेको भरमा प्रवेश गर्नुभएको छ होइन।
भर्खर इन्ट्री गरेको छ, कमाइन्छ अरे मात्र भन्ने कुराहरू।
त्यसले गर्दा यो अवस्थामा चाहिँ अलिकति आफूले अलिक विचार गरेर स्ट्रङ भएर चाहिँ वेट गर्न सक्ने क्षमता लिएर चाहिँ बजारमा प्रवेश गर्नुपर्छ।
प्यानिक हुनु भएन।
प्यानिक हुनु भएन, किनभने बजारको ब्युटी नै घटबड हुनु हो होइन।
हजुर
तर यो यसो भन्दै गर्दाखेरि चाहिँ लिने पोलिसीहरू, राज्यले लिने पोलिसीले चाहिँ बजारलाई घटबड गर्नु हुँदैन।
हजुर। अब जस्तै कि अर्को कुरा छ मिड टर्म, लङ टर्म अनि त्यसपछि सर्ट टर्म होइन, यो तिनवटा टर्ममा चाहिँ कुन टर्ममा चाहिँ लगानी गर्दा चाहिँ प्रतिफल राम्रो पाइन्छ अथवा चाहिँ हाम्रो लगानी सुरक्षित हुन्छ भन्ने लगानीकर्ताहरूको पनि एउटा हुन्छ नि अपेक्षा छ। तपाईँ शेयर बजारमा लाग्नु भएको धेरै लामो समय बितिसक्यो, तपाईँसँग धेरै अनुभव पनि छन् होइन, खासमा सर्ट टर्म, लङ टर्म र मिड टर्म कुन टर्ममा चाहिँ हामीले लगानी गर्नुपर्छ?
अब बजार को अवस्था हेरेर नै हामीले लगानी गर्नुपर्छ होइन। र अब बजार चाहिँ यस्तो बियर ट्रेन्डमा गइरहेको छ भने त्यही अनुसारको लगानी गर्नुपऱ्यो। बजार अब अप भइरहेको छ भने त्यही अनुसारको, बुलिसमा छ भने त्यही अनुसारको लगानी गर्नुपऱ्यो। र बजार चाहिँ ठिक्ककै अवस्था छ होइन, अब पर्खर हेरेको अवस्था छ भने त्यही अनुसारको लगानी गर्नुपर्छ। र यही मैले जस्तो अब मैले भने नि, मलाई कसैलाई यो ठिक हुन्छ भने कसैलाई यो ठिक पनि नहुन सक्ला होइन। मेरो विचारले मलाई यो टाइम ठिक राइट लाग्छ भने अर्कोलाई त्यो राइट पनि नलाग्न सक्छ, किनभने यहाँ त सिधा पैसाको कुरा छ नि त।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ बजारको अवस्थालाई हेरेर पनि लगानीकर्ताहरूले लगानी गर्नुपर्छ र आफूसँग भएको जुन रकम फन्ड छ त्यसलाई चाहिँ सब एकैचोटि चाहिँ कहिले पनि लगानी गर्नु हुँदैन, किनभने बजारमा बेच्न कहिले पनि सकिँदैन र किन्न चाहिँ जहिले पनि सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ लगानीकर्ताले बुझ्नुपर्ने कुरा भनेको चाहिँ एकैचोटि बजारमा प्रवेश गर्नु हुँदैन, थोरै थोरै रकम लिएर प्रवेश गर्नुपर्छ।
जस्तै कि मैले अघि भन्दाखेरि अहिले लगानीकर्ताहरूको आकर्षण निकै बढ्दै गएको छ शेयर बजारमा होइन, खासमा हामीले कस्तो समयमा किन्ने र कस्तो समयमा चाहिँ बेच्ने, यो लगानीकर्ताहरूको लागि अलिकति अन्यलताको विषय नै छ नि त। हामीले कस्तो समयमा किन्ने र कस्तो समयमा चाहिँ सेयर बेच्ने?
अब त्यसलाई पनि म के भन्छु भनेदेखि अब बजार घटेपछि चाहिँ लिनुपर्छ, बजार बढेपछि चाहिँ बेच्नुपर्छ भन्छौँ। तर बजार बढ्दै जाँदाखेरि अब यहाँ त विभिन्न थरी विज्ञहरू छन्, विभिन्न सोसल मिडियाहरू छन् होइन। बजार बढेर 3200 पुगेको बजार 3500 पुग्छ, 5500 पुग्छ भन्दाखेरि ओहो मैले भोलि बेचौँला, मैले घाटा खाउँला भन्ने हिसाबले पनि उनीहरूले बेच्न सक्दैन होइन। र बजार घट्दै गएपछि किन्नुपर्छ भन्दाखेरि अब अहिलेको अवस्था यस्तो भयो कि कसैले मलाई सेयर किन्छु भने नकिन्नु है, अझै कति घट्छ भन्ने म आफैले सुझाव दिन थालिसकेँ कि अब बजार चाहिँ के कारणले घटेको छ त्यसलाई पनि विचार गर्नु पर्यो होइन। यत्तिकै 2-4 दिन बढेर यत्तिकै अब बजारमा त करेक्सन पनि आउनु पर्यो, त्यही हिसाबले घटेको छ भने चाहिँ हामीले घटेकै बेला किन्नु पर्यो होइन। जुन पोलिसीहरूले बजार घटेको छ हो, भोलि गएर बजार त थेग्नै नसक्ने गरी क्र्यास पो हुने हो कि भन्ने अवस्थामा त अब घटेको समयमा किनेर पनि झन्झन झन्झन घट्ला। त्यसले गर्दाखेरि चाहिँ यही टाइममा किन्ने, यही टाइममा बेच्ने भन्ने राइट टाइम चाहिँ बजार आफ्नै लयमा चल्यो भने चाहिँ बजार घटेको बेला किन्ने र बढेको बेलामा बेच्नुपर्छ। र नर्मली पनि हामीले के गर्छौँ भने बजारमा मैले मात्रै कमाउँछु, मैले मात्रै खान्छु भनेर भएन नि। जस्तो आज मैले लगानी गरेको कुनै स्टकमा चाहिँ 10देखि 15%सम्म बढिसकेपछि त किन राख्ने त, अर्कोले पनि त केही हुन्छ कि भनेर बजारमा आउँछ भने आफूले मात्रै होल्ड गरेर त राख्नु भएन नि, त्यतिखेरसम्म बेच्नु पऱ्यो। र मैले अब सेयरबाट यति कमाएँ, अब कुनै दिन हप्ता दिन चाहिँ म आनन्दले बस्छु, घुम्छु र फेरि घटिहाल्छ नि बजार त। र आफूले बेचेको फेरि 10% घटेपछि चाहिँ बजारमा उठाउँदा हुन्छ, तर बजारको प्रकृतिमा भर पर्छ त्यो चाहिँ।
हजुरले भनेको जस्तो हुन्छ र जस्तै कि मैले 15% कमाइसकेँ, अब म अर्को लगानीकर्तालाई कमाउनलाई पालो दिन्छु, म किन होल्ड गरेर राख्ने भनेर त्यसरी बेच्ने अथवा चाहिँ अर्को लगानीकर्ताको बारेमा सोच्ने पनि हुन्छन् र
त्यही नभएर त आज यो अवस्था, त्यही भएर आजको अवस्था भएको छ। मैले चाहिँ नर्मली गर्दाखेरि मैले गर्ने चाहिँ त्यही हो,
भनेपछि कोही कोही मात्र यस्तो लगानीकर्ता हुनुहुन्छ जसले होल्ड गरेर राख्नु हुँदैन, अर्को लगानीकर्ताहरूको बारेमा पनि सोच्नुहुन्छ, नभए चाहिँ सबैले आफ्नो आफ्नो बारेमा मात्र सोच्ने एउटा प्रवृत्ति चाहिँ हाबी भइसकेको छ सेयर बजारमा होइन।
त्यो त छँदैछ, हाबी भइसकेको छ,
खासमा बजार बढ्यो भनेर मातिनु पनि भएन, घट्यो भनेर आत्तिनु पनि भएन होइन।
मातिनु भएन होइन। बजार बढ्दै गर्दाखेरि त मैले मात्रै आज कमाउँछु भनेर बजारमा म मात्रै प्रवेश गरेको छैन नि त, अर्को पनि केही कमाउँछु भनेर बजारमा प्रवेश गरेको छ नि। अनि मैले मात्रै त्यो सेयर चाहिँ एकदमै समातेर राखिरहने भने त अर्कोलाई पनि त चाहियो नि त। र त्यो समाइरहँदा आफूले त्यो राखिरहँदाखेरि चाहिँ भोलि आफूले किनेको भन्दा फेरि घटिसक्छ।
हजुर। र जस्तै कि अर्को कुरा छ, बैङ्कको सहायक कम्पनीहरूलाई चाहिँ अब ब्रोकर लाइसेन्स कुरा उठेको छ, ब्रोकर लाइसेन्सको कुरा अब दिने कि नदिने भन्ने कुराहरू पनि उठिरहेको लामो समय भइसकेको छैन, सतर्कता अपनाउन सकेको छैन, कता पुगेर अल्झिएको रहेछ यो कुरा चाहिँ?
अब यो कुरालाई धेरैचोटि नै हामीले धेरैचोटि उठाइ पनि सकेको छौँ होइन। मैले चाहिँ यो कुरालाई लिएर कहिले धितोपत्र बोर्ड जान्छु, कहिले अर्थ मन्त्रालय जान्छु, कहिले राष्ट्र ब्याङ्क जान्छु। एउटा प्रोग्राम थियो, गभर्नर सरसँगै थिएँ म, उहाँलाई मैले यही कुरा राखेको थिएँ, किनभने धितोपत्र बोर्डमा जाँदाखेरि यो कुरा चाहिँ गभर्नरले रोकेको छ है भन्ने कुराहरू आयो। मैले उहाँलाई सोद्धाखेरि हामी चाहिँ तपाईँहरूको नियामक निकाय होइन, यो गएर धितोपत्रमा अड्केको छ भन्ने कुरा भयो। धितोपत्र बोर्डमा जान्छौँ, अर्थ मन्त्रालयले रोकेको छ भन्छ, अर्थ मन्त्रालयमा जान्छौँ अनि राष्ट्र ब्याङ्कले रोकेको छ भने चाहिँ यहाँ त कहिले यो आलु यो तातो आलु यता राख्ने कहिले यता राख्ने भन्ने जस्तो मात्रै भएको छ। लगानीकर्तालाई कसरी हुन्छ रणभुल्लमा पार्ने, लगानीकर्ताहरूलाई एउटा केही भने नि यहाँ अहिले यसै भन्ने हो भने पनि कुनै राजनीतिक दलको 10 लाख पनि मेम्बर छैन होला, तर पुँजी बजार चाहिँ यस्तो भयो कि 45-46 लाख मेम्बर भइसक्यो होइन। हामीले त्यस्तै हो भने हामीले चाहने भने आज छुट्टै हामीले एउटा पुँजी बजारका लगानीकर्ताहरू मिलेर एउटा राजनीतिक पार्टी खोल्न सक्छौँ र भोलि यही पुँजी बजारका मानिसहरू मिलेर पुँजी बजारबाट प्रतिनिधित्व गर्दै अर्थमन्त्रीसम्म बन्न सक्ने हामीले हैसियत बनाइसक्यौँ होइन। तर जुन नियामक निकाय या अर्थ मन्त्रालयले चाहिँ यस्तो गर्छ कि लगानीकर्ता भनेको त केही पनि होइन, भुस्या कुकुर हो भन्ने जस्तो सोच्छ क्या। त्यसले गर्दाखेरि हामीलाई यति धेरै अन्यलमा राखिएको छ नि। आज हामीले ब्याङ्कलाई ब्रोकर ब्याङ्कलाई ब्रोकर भन्छौँ, किनभने दार्चुलाका कोही मान्छे होला या ताप्लेजुङको होला, उसले आइपिओ भरेको छ, उसको 1000को लगानी आज 40-50 हजारमा पुग्यो होइन। उसलाई पैसाको आवश्यकता होला या त 1000मा गरेको लगानी 50,000 पुग्यो बेचौँ भन्ने भन्दाखेरि उसले आउन सक्ने ठाउँ भनेको बिर्तामोड हो। हामीले दार्चुला या ताप्लेजुङबाट कल्पना गरौँ न बिर्तामोड आउन, त्यसको त 40-50 हजारले पनि पुग्दैन। त्यसले गर्दा हामीले ब्याङ्कलाई ब्रोकर भनिरहेछौँ। ब्याङ्कलाई ब्रोकरको कुरा त परको कुरा हो, जुन भएका ब्रोकरहरूलाई शाखा दिनको लागि पनि दुई हात जोडेर शाखा दिलाउनु पर्ने अवस्था छ अहिले। किनभने यो चाहिँ किन रहन्छ भने जबसम्म अहिले पनि हेर्नुहोस् धितोपत्र बोर्ड र नेप्सेमा अभिभावकविहीन भएको छ होइन।
हजुर, अवस्था छ।
यस्तो अवस्था छ। यस्तो अवस्थामा त्यहाँ चाहिँ किन यो भइरहेछ भन्दाखेरि जसले चाहिँ 4 करोड 5 करोड बुझाउन सक्छ नि त्यो मात्रै धितोपत्र बोर्डको या नेप्सेको त्यहाँ अभिभावक भएर जान सक्छ। जबकि उसले त्यहाँ त्यत्रो पैसा बुझाएर जान्छ भने उसले कसरी लगानीकर्ताको हकहितको लागि काम गर्न सक्छ? किनभने उसले त त्यो 4-5 करोड त लोन लिएर गएको छ होला नि, कसैसँग मागेर गएको छ नि, उसले त्यो तिर्ने र आफूलाई बाचुन्जेललाई पुग्ने गरी कमाउनुको लागि मात्रै उसले कमाउँछ र लगानीकर्ताको हक हितको लागि कहिले पनि लागि पर्दैन,
लगानीकर्ताहरूलाई उसले हेर्दैन भन्ने तपाईँहरूको मनसाय हो।
हेर्दै हेर्दैन। किनभने अहिले पनि ब्याङ्कलाई ब्रोकरको कुरा मैले यहीँबाट भन्न चाहेँ, ब्याङ्कलाई ब्रोकरको कुरा सबै ब्रोकरहरू नेगेटिभ हुनुहुन्न। कसैले भन्नुहुन्छ ब्याङ्कलाई ब्रोकर दिनुपर्छ भनेर पनि जो चाहिँ बजार विस्तारमा लाग्नु भएको छ उहाँहरूले चाहिँ भनिरहनु भएको हुन्छ।
हजुर,
हामीले यो कुरा गएर अर्थमन्त्रीलाई भन्छौँ, गभर्नरलाई भन्छौँ, हुन्छ दिन्छौँ भन्नुहुन्छ, तर कहीँबाट पनि सुनवाई हुँदैन। यसको मतलब के हो त भन्दाखेरि तलदेखि माथिसम्म मिलोमतो छ।
यो नेपालको राजनीति हरेक क्षेत्र अलिकति ध्वस्तै अवस्थामा छ भन्नुपर्छ है।
हो, एकदमै हो।
र तपाईँहरूलाई के लाग्छ, यो ब्रोकर बढाउने बित्तिकै चाहिँ समस्या समाधान हुन्छ होला जस्तो लाग्छ त?
होइन, नआउनु मामा भन्दा कानो मामा निको भने जस्तै हो। किनभनेदेखि हामीले त भनिरहेछौँ त ब्याङ्कलाई ब्रोकर चाहियो भनिरहेछौँ होइन। यदि त्यो पनि यथाशक्य छिटो भन्छौँ, त्यो पनि हुँदैन, बिस्तारै टाइम लाग्छ भने अहिले त ब्रोकरलाई त पुर्याउन सकियो नि त। अहिले पछिल्लो समय पनि 14 ठाउँमा भर्खरै मैले धितोपत्र बोर्डको अध्यक्षलाई, पूर्व अध्यक्षलाई दुई हात जोडेर बल्ल बल्ल 14 ठाउँमा लान सकियो। यस्तो अवस्था छ। किनकि ब्रोकरहरू हामी जान्छौँ भनेर भन्दा पनि जान सक्ने अवस्था छैन,
अहिले अलिकति गाह्रो अवस्था छ है।
गाह्रै छ।
अब केही ठुला लगानीकर्ताको मुठीमा छ भन्छ नि नेपालको सेयर बजार, तपाईँलाई के लाग्छ? यहाँहरूले खेलाउनुहुन्छ अरे भनेर पनि आरोप लाग्ने गरेको छ,
त्यो चाहिँ त्यसलाई चाहिँ म के भन्छु भने हो, पहिला अनलाइन नहुँदाखेरि थियो होइन, किनभने स्वीकार्छु पहिला अनलाइन नहुँदाखेरि चाहिँ थियो, किनभने ब्रोकरको हातमा मात्रै थियो।
यसलाई स्वीकार्नुहुन्छ तपाईँले?
हामीले किन्न खोज्दाखेरि नकिनिदिने, बेच्न खोज्दाखेरि नबेचिदिने, बजार त घटेर यो ठाउँसम्म पुग्छ भनिदिने होइन, त्यो थियो। तर अहिले चाहिँ सीमित मान्छेको हातमा भन्दा पनि कुनै कम्पनी चाहिँ सीमित मान्छेको हातमा होला, तर सेयर बजारै सीमित मान्छेको हातमा छैन।
छैन। जस्तै कि अब बजारतिरै लागौँ होइन, अहिले बजारतिर लाग्ने हो भने चाहिँ अब अहिले बजार सेयर बजार चाहिँ बियरिस ट्रेन्डतिर लागिरहेको अवस्था छ। अब यो कतातिर लाग्ला, यो बियरिसतिरै लाग्ला अथवा बुलिसतिर पनि जाने चान्सेस छ, तपाईँलाई के लाग्छ?
अब पछिल्लो समय चाहिँ लगानीकर्ताहरू एकदमै आत्तिएका छन् होइन, किनभनेदेखि आफूले खाइ नखाइ जम्मा गरेको पैसा बजारमा लगानी गरेका छन्, कसैले लोन लिएर लगानी गरेको छ। पछिल्लो समय चाहिँ अब बजार बढ्दै जाँदाखेरि अब हरेक ठाउँमा कफी सपमा भयो, हरेक ठाउँमा अब जस्तो हामी त किनभनेदेखि हामीले खाइ नखाइ गरेर हाम्रो जुन सङ्गठन छ त्यो सङ्गठनले चाहिँ सातै प्रदेश र 77 जिल्लामा एउटा सङ्गठन विस्तार गरेको छ र त्यसै गरी हामीले चाहिँ सेयर बजार चाहिँ विस्तार गर्नुपर्छ भनेर लागिरहेको छौँ।
सेयर बजारको चर्चा हुन्छ।
र हरेक डक्टर, पाइलट, इन्जिनियर, प्रहरी, हरेक क्षेत्रका हरेक सेक्टरका मान्छेलाई चाहिँ पुँजी बजारमा ल्याएका छौँ। यहाँ हस्पिटल जानुहुन्छ भने मलाई डक्टरहरूले भन्नुहुन्छ यहाँले पुँजी बजारमा के गरिदिनु भयो, यहाँ कोही पनि चेकअपै गर्दैन भन्ने टाइपकोसम्म सुन्न थालियो कि होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यति धेरै आकर्षणको केन्द्रबिन्दु भएको ठाउँमा सरकारले यसरी व्यवस्था गर्न मिल्दैन होइन। हो, यही अवस्था व्यवस्था गर्दै रहने, केही वास्ता नगरिदिने, लगानीकर्ताहरूलाई चाहिँ जे हुन्छ हुन्छ भन्ने सम्बोधनै नगर्ने गऱ्यो भने बजारको भविष्य अन्यल छ होइन।
हजुर,
किनभनेदेखि नेपाल मात्र यस्तो देश हो कि यति सङ्गठनहरू खुलेर पुँजी बजार यो गर त्यो गर भनेर लागि परेका छन्। कुनै देशमा पनि यस्ता सङ्गठनहरू पुँजी बजारमा जन्मिएका छैन, गर्नै परेको छैन।
गर्नै परेको छैन नि।
किनभने त्यहाँ चाहिँ पुँजी बजार घट्यो भने ओहो के कारणले घट्यो भनेर एउटा समिति खडा हुन्छ, राज्यले चासो लिन्छ र त्यसपछि चाहिँ कसैको त्यो अग्रसरमा चाहिँ पुँजी बजारमा के कारणले घटिरहेछ, के कारणले बढिरहेछ त्यसलाई खोजिन्छ। तर हामी चाहिँ कति अब जस्तो हामीले हिजो मात्रै एउटा प्रोग्राम पनि गरेको थियौँ, त्यो प्रोग्राममा चाहिँ हामीले एउटा अभियान पनि चलाएको छौँ। के अभियान छ भने पुँजी बजार विरोधीलाई नो भोट भन्ने अभियान पनि चलाएको छौँ होइन। सरकार भनेको त हाम्रो अभिभावक हो नि त, उनीहरूले चाहिँ हामीलाई अभिभावकको त प्रदान गर्दैन भने हामीले चाहिँ उनीहरूलाई भोट किन दिने त भन्ने हामीले यो क्याम्पेन चलाएको। र यसले गर्दाखेरि के हुन्छ भने हो उनीहरूले हाम्रो कुरा सुन्छन्, सम्बोधन गर्छन् भने बजार आफ्नो लयमा फर्केला। तर बजारमा जहिले अब विभिन्न व्यथितिहरू छ नि, उनीहरूलाई चाहिँ प्रश्रय दिँदै जाने, त्यसपछि लगानीकर्ताहरूको कुनै कुरा पनि सम्बोधन नगरिदिने हो भने पुँजी बजारको भविष्य अन्यल छ र भएका लगानीकर्ताहरू पनि डिप्रेसनमा गइसकेका छन्।
अब खासमा तपाईँले भनेअनुसार अब अहिले कुन सेक्टरमा लगानी गर्ने, कुन सेक्टरमा नगर्ने, किनभने अहिले बजार यस्तो ट्रेन्डमा चलिरहेको छ होइन, त्यो एउटा अन्यलता कायमै भएको अवस्थामा चाहिँ तपाईँहरूले त धेरै कुरा अध्ययन गरिसक्नुभयो, धेरै लामो समय यो सेक्टरमा व्यतीत गरिसक्नुभयो होइन। अहिलेको समयलाई हेर्ने हो भने चाहिँ कुन सेक्टरमा चाहिँ लगानी गर्दा उचित हुन्छ होला?
अब अहिले भनेको पछिल्लो समय, अहिले जुन समय छ त्यो समय चाहिँ अब सबैले अब एजिएम गर्ने टाइम आएको छ होइन। वर्षभरि हामीले लगानी गरेको चाहिँ अहिले प्रतिफल खाने टाइम हो नि होइन।
हजुर, मानो फलाएर मुरी खाने।
त्यस्तो टाइममा चाहिँ बजार आफूले त लगानी गरेको त प्रतिफल खाने त कहाँ हो कहाँ, आफूले गरेको इन्भेस्ट पनि बजारमा छैन होइन। अनि यो टाइममा चाहिँ लगानीकर्ताहरूले यस्तो अवस्था भोग्नुपर्छ भनेदेखि कसरी लगानी गरौँ भन्ने नै एउटा छ होइन। तर पनि म चाहिँ लगानीकर्ताहरूलाई के भन्न चाहन्छु भने आफूले चाहिँ एकदम जोखिम वहन गर्न सक्ने गरी चाहिँ लगानी गर्नुपर्छ। या त अब पुँजी बजार भनेको रिस्क फ्याक्टर हो, सबै सेक्टर त रिस्क फ्याक्टरै हो। त्यो समय यो पुँजी बजार भनेको चाहिँ धेरै नै रिस्क फ्याक्टर हो होइन। त्यसले गर्दाखेरि हामीले एकदमै राम्रो कम्पनीमा चाहिँ जुन सर्किट लाग्दै गरेको कम्पनीमा लगानी नगरेर हामीले चाहिँ भोलि गएर थोरै खान्छु थोरैमा रमाउँछु भन्ने हिसाबले चाहिँ आफूले स्वयं अध्ययन गरेर बुझेर लगानी गऱ्यौँ भने चाहिँ जति अहिले हाम्रो जुन अवस्था भएको छ त्यो अवस्था चाहिँ आउँदैन कि भन्न चाहन्छु।
हजुर।
र लगानी गर्दै जाँदाखेरि आफूले लगानी गरेको कम्पनी चाहिँ के कस्तो छ भनेर अलिकति अघिल्लो वर्षहरू पनि के कस्तो गर्दैछ, आगामी दिनमा यसले के कस्तो गर्दैछ, यसको चाहिँ म्यानेजमेन्ट कस्तो छ होइन, संस्थागत सुशासन मेन्टेन गरेका छ कि छैन भनेर सबै बुझेर लगानी गरे चाहिँ पक्कै पनि अलिकति थोरै भए पनि रिलिफ चाहिँ हुनसक्छ।
अब जस्तै कि कुरा गर्ने हो भने अहिले लगानीकर्ताहरूमा खासै धैर्यता छैन भन्दा म गलत हुँदिनँ होला, किनभने ए सेयर बजार भनेको त नाफै नाफाको बजार हो, यहाँ त पैसा हाल्यो कि धेरै नाफा आउँछ भन्ने एउटा मानसिकता छ होइन।
हजुर।
जस्तै कि तपाईँले भन्नुभयो कुन सेक्टरमा चाहिँ कसरी हामीले हेर्न सक्छौँ, कसरी कारोबार गर्ने, कसरी हामीले चाहिँ हुन्छ नि लगानी गर्ने भनेर तपाईँले जानकारी दिइराख्दाखेरि चाहिँ लगानीकर्ताहरू अहिले सर्ट टर्मको लागि चाहिँ बढी आकर्षित भएको देखियो नि त होइन। त्यस्तोमा चाहिँ कसरी जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ?
अब हामीसँग वेट गर्ने सक्ने क्षमतै छैन, किनभने उसले पनि पुँजी बजारबाट घर बनाएको छ भनिन्छ, उसले गाडी चलाएको गाडी चढेको छ भनिन्छ, सबै त पुँजी बजारबाटै हो भन्ने बुझिँदैन होइन। किनकि उनीहरूको भित्री कुरासम्म हामीले बुझ्न सक्दैनौँ। ओहो पुँजी बजारमा लागेपछि त मैले यति कमाएँ उति कमाएँ भन्ने सबैलाई हुन्छ र त्यही अनुसार सर्ट टर्ममा चाहिँ लगानी गर्छन्। र मैले अघि पनि भनिसकेको छु, जुन चाहिँ कम्पनीमा सर्किट लागेको छ त्यही कम्पनीमा मात्रै उनीहरूले इन्भेस्ट गरिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ अलिकति बुझ्नुपर्ने कुराहरू चाहिँ बजार बढ्दै गएपछि बजार एक दिन घट्छ है भनेर पनि बुझ्नुपर्छ र त्यही हिसाबले लगानी गर्नुपर्ने हुन्छ। र बजार घटेपछि एक दिन बढ्छ भन्ने पनि हुन्छ, किनभने बजारलाई त असर गर्ने कुराहरू त धेरै छन् नि त।
हजुर
अब यो त हाम्रो सरकार स्थिर सरकार छैन होइन। अब अघि पनि भनिसकेँ, एउटाको सरकार छ, एउटाको अर्थमन्त्री, एउटाको गभर्नर छ र यो बिचमा चाहिँ हामी लगानीकर्ता जहिले पनि परिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि अब सरकारले लिने नीतिहरू चाहिँ जुन एकदम राम्रो नीति भयो भने चाहिँ भोलि लगानीकर्ताले ढुक्क साथ लगानी गर्ने वातावरण चाहिँ बन्न सक्थ्यो।
म्याम, अब अन्त्यमा कुरा गर्ने हो भने चाहिँ खासमा पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने हामीले? अलि अलि धेरै कम्पनीको सेयर किन्ने कि थोरै थोरै कम्पनीको सेयर किन्ने कि खासमा के गर्ने हो?
मैले चाहिँ के गर्छु भनेदेखि अब पुँजी बजारमा आइसकेपछि चाहिँ अब बजार त सधैँ लङ टर्ममा पनि हुँदैन, सर्ट टर्ममा पनि हुँदैन होइन, बजार त सधैँ बेरिस पनि हुँदैन होइन, बुल पनि हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि हामीले लगानी गर्दाखेरि चाहिँ त्यसलाई छुट्याउनु पर्यो होइन, फन्डहरू छुट्याउनु पर्यो, थोरै क्यापिटल लगाउनु पर्यो लङ टर्ममा, थोरै चाहिँ हामीले सर्ट टर्ममा लगाउनु पर्यो, बजारको अवस्था पनि हेर्नु पर्यो। त्यसरी चाहिँ मैले म्यानेजमेन्ट गरिरहेको हुन्छु।
फन्डामेन्टल कि टेक्निकल?
मेरो फन्डामेन्टलै हो।
फन्डामेन्टल।
टेक्निकल चाहिँ अब किनभनेदेखि बजार बढ्दै जाँदा चाहिँ बढेर यहाँ पुग्छ भनिदिने होइन, त्यसकै विषयमा चाहिँ लगानीकर्ताहरू त्यसकै भरमा लाग्ने र बजार घट्दै गएपछि ओहो यो ठाउँमा पुग्छ है भनेर भनिदिँदाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ आफूसँग भएका उयोहरू पनि ओहो घट्छ कि भनेर घाटै खाएर पनि बेच्ने गरेको मैले चाहिँ देखेको छु।
हजुर म्याम, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, बुल्स एन्ड बियर्स आजलाई यति नै। हेर्दै रहनुहोला business plus television HD, business plus, business first. नमस्ते।